BBS second year, Fundamentals of Financial Management, Unit 3, Time Value of Money, Important Numerical Questions. Important numerical question number 5, 10 marks. The management of Vishal Publication Private Limited decided to buy a printer, taking a loan of rupees 3 lakh for 3 years from a Bank of Asia. The loan bears an annual interest rate of 10% and calls for equal annual installment payment at the end of each of the 3 years भनेको छ। अब यहाँ लोन एमाउन्ट दिएको छ, number of years of payment दिएको छ 3, अनि त्यसपछि इन्स्टलमेन्ट एमाउन्ट भनेको चाहिँ हाम्रो end of the each year हामीले इन्स्टलमेन्ट पे गर्नुपर्ने हुन्छ। कति इयर्ससम्म भन्दाखेरि 3 इयर्स, र एनुअल इन्ट्रेस्ट रेट हाम्रो 10% दिएको छ। र ए नम्बरमा हामीलाई calculate the amount of annual payment determine गर्न भनेको छ। बी नम्बरमा prepare a loan amortization schedule भनेको छ र सी नम्बरमा calculate equal monthly installment EMI भनेर डिटरमाइन गर्न भनेको छ। अब solution here given, amount of loan भनेको चाहिँ हाम्रो दिएको छ, त्यसलाई हामी प्रेजेन्ट भ्यालु एन्युटी पनि भन्छौँ, रुपिस 3 लाख। एनुअल इन्ट्रेस्ट रेट दिएको छ 10%, number of payments n equals to 3 भइहाल्यो। अब हामीले calculation of amount of annual payment, that is PMT, हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ। Annual payment PMT equals to amount of loan or हामीले present value annuity divide by PVI of A 10% 3 years. अब हामीले यसको लोन एमाउन्ट दिएको छ रुपिस 3 लाख राखौँ र यो हामीले एन्युटीबाट टेबलबाट हामीले राख्ने भेल्यु हो, त्यसमा हाम्रो 2.4869 अनि 3 lakh divide by 2.4869 equals to rupees 1,20,632.1123 हुन्छ। बी नम्बरमा हामीलाई prepare a loan amortization schedule भनेको छ र लोन एमोर्टाइजेसन सेड्युल बनाउनको लागि हामीले पहिला सुरुमा टेबल फर्मुलेट गर्छौँ र टेबलमा हामीले पाँचवटा कलम हामीले डिटरमाइन गर्छौँ। फर्स्टमा हामीले इयर राख्छौँ, सेकेन्डमा पेमेन्ट राख्छौँ, थर्डमा इन्ट्रेस्ट, फोर्थमा प्रिन्सिपल रिपेमेन्ट र फिफ्थमा चाहिँ हाम्रो एन्डिङ ब्यालेन्स हुन्छ। अब हामीले इयरमा जिरोबाट स्टार्ट गर्छौँ, 1, 2 र 3, त्यो भनेको 3 इयर्स अफ लोन पिरियड हो। अब एभ्री इयर हाम्रो चाहिँ इयर एन्ड इन्स्टलमेन्ट एमाउन्ट जुन हामीले एमा डिटरमाइन गरिसकेको एनुअल पेमेन्टको भेल्यु भनेको रुपिस 1,20,632.11 हो। त्यो इयर 1, इयर 2 र इयर 3 को लागि सेम भेल्यु हुन्छ। अब बिगिनिङ अफ इयर पेमेन्ट नभएको कारणले चाहिँ जिरो इयरको चाहिँ हाम्रो पिएमटीको भेल्यु चाहिँ निल हुन्छ, त्यस कारण हामीले ड्यास राख्छौँ, इन्ट्रेस्टमा पनि हामीले ड्यास राख्छौँ र प्रिन्सिपल रिपेमेन्टमा पनि ड्यास राख्छौँ। र एन्डिङ ब्यालेन्स भनेको रुपिस 3 लाख भनेको लोन भेल्यु हो। अब यसको 10% हामीले डिटरमाइन गर्छौँ। यसको 10% इन्ट्रेस्ट भनेको रुपिस 30,000 हो। अब installment amount minus interest 30,000 गऱ्यो भने इयर वानको प्रिन्सिपल रिपेमेन्ट भेल्यु आउँछ रुपिस 90,632.11। अब loan amount minus principal repayment गऱ्यो भने चाहिँ इयर वानको एन्डिङ ब्यालेन्स आउँछ 2,09,367.89। यसको अब 2,09,367.89 को हामीले फेरि इन्ट्रेस्ट डिटरमाइन गर्छौँ, 10% इन्ट्रेस्ट, जसको भेल्यु हुन्छ 20,936.78। अब पिएमटी माइनस इन्ट्रेस्ट गरेर फेरि इयर टूको हामीले प्रिन्सिपल रिपेमेन्ट भेल्यु निकाल्छौँ, जसको भेल्यु हुन्छ रुपिस 99,695.32। अब फेरि इयर वानको एन्डिङ ब्यालेन्ससँग हामीले प्रिन्सिपल रिपेमेन्ट घटायो भने हाम्रो इयर टूको एन्डिङ ब्यालेन्स आउँछ, त्यो भनेको रुपिस 1,09,672.57। इयर थर्डमा हामीले इन्स्टलमेन्ट पे गरिसकेपछि हाम्रो एन्डिङ ब्यालेन्स निल हुन्छ, त्यस कारणले यसमा हामीले ड्यास गरिदिन्छौँ र यदि कुनै भेल्यु आयो भने त्यसलाई चाहिँ हाम्रो इन्ट्रेस्टमा हामीले एडजस्ट गर्छौँ। अब सेम भेल्यु राखेर हामीले यो भेल्युलाई चाहिँ हामी निल गर्छौँ, भनेको एन्डिङ ब्यालेन्स इयर टूको एन्डिङ ब्यालेन्सको भेल्यु र प्रिन्सिपल रिपेमेन्ट थर्ड इयरको भेल्यु चाहिँ सेम राख्यो भने हामीले यहाँ एन्डिङ ब्यालेन्स निल राख्न सक्छौँ। अब इन्ट्रेस्टको भेल्यु डिटरमाइन गर्नको लागि इयर थ्रीको लागि 1,20,632.11 minus 1,09,672.57 गऱ्यो भने चाहिँ हाम्रो इन्ट्रेस्ट भेल्यु आउँछ 10,000।
959.54। अब एक्चुअल भेल्यु भनेको चाहिँ 10,967.257 हुनुपर्ने हो, तर यहाँ चाहिँ हाम्रो आउने भेल्यु एडजस्टेड भेल्यु हुन्छ हाम्रो 10,959.54। त भनेपछि अनब्यालेन्स फिगर चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ नोटमा लेखेर the unbalanced amount of rupees 7.716 has been adjusted in the interest amount to bring the ending balance to zero भनेर हामीले तल नोटमा चाहिँ हामी लेख्न सक्छौँ। अब सी नम्बरमा हामीलाई calculate the equal monthly installment भनेर सोधेको छ र इक्वल मन्थली इन्स्टलमेन्ट डिटरमाइन गर्नको लागि हामीलाई दुईटा फर्मुला छ। यो फर्मुला हामीले फर्स्ट फर्मुला हाम्रो EMI equals to present value annuity divided by 1 minus 1 divided by 1 plus I divide by 12 to the power n into 12 whole divided by I by 12, यो फर्मुला युज गर्छौँ। और हामीले चाहिँ equal monthly installment equals to present value annuity multiply I by 12 multiply 1 plus I by 12 to the power n into 12 whole divided by 1 plus I by 12 to the power n into 12 minus 1, यो फर्मुला युज गरेर पनि हामीले डिटरमाइन गर्न सक्छौँ। अब सी नम्बरमा हामीलाई इएमआई डिटरमाइन गर्नको लागि हामीले फर्मुला युज गर्छौँ EMI equals to present value annuity multiply I divide by 12 into 1 plus I divide by 12 to the power n into 12 whole divided by 1 plus I by 12 to the power n into 12 minus 1। अब भेल्यु हामीले राख्छौँ, प्रेजेन्ट भेल्यु हामीलाई दिएकै छ रुपिस 3 लाख, अनि त्यस्तै गरी इन्ट्रेस्ट दिएको छ 0.10 र नम्बर अफ इयर्स भनेर एन दिएको छ भेल्यु हाम्रो 3। अब त्यसको टोटल भेल्यु हुन्छ हाम्रो रुपिस 9,679.80। यो हाम्रो इक्वल मन्थली इन्स्टलमेन्ट हो। अब हामीले एन्डमा चाहिँ हामीले कन्क्लुजनमा hence the equal monthly installment is rupees 9,678.67 per month भनेर हामीले डिसिजन लेख्छौँ।